यो हाम्रो लागि सोचेको छ किनभने बार बार मसँग हाम्रो मन्त्री खनाल सरको फोन भइरहन्छ, सँगसँगै हाम्रो भाइस चेयरम्यानसँग पनि कहिले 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 चाहिँ बात हुन्छ, किन म पनि जिस्काइ पठाइहाल्छु। विशेष उहाँहरू पनि आएर यो ठाउँमा आएर सहयोग गरिदिनुपर्छ, सहयोग गरेको आएको हैसियतले हामी के भन्छौँ भने अघि मैले भने कर्मचारीलाई जसले जो पार्टीले पनि ढाँट्छ त्यो पार्टीले साह्रो लामो छ, बाँच्दैन, बाँच्दै बाँच्दैन। यो त लेखेर राख्नुहोस्, किन यो कुरो मैले यो धेरै दिन अगाडि एकपल्ट कहीँ भनेको थिएँ, बाँच्दैन। किनभने हामीले कसैलाई लगेर 1 केजी घिउ दिएर नोकरी पाएको होइन, कसैको घरमा भाँडा मोलेर नोकरी पाएको होइन, हामीले गुमाएको छौँ, केही गुमाएको छौँ र नोकरी पाएको, केहीको लागि निक्लेको थियौँ र नोकरी पाएको। म आफै परिस्थिति मेरो आफ्नै बुद्धिले काम गर्छु र म कोही माथि डिपेन्डेबल पनि गर्दिनँ र मलाई बोल्नुमा कसो केही साह्रो पनि पर्दैन सोचेको। र म भन्छु हामी जस्तो छौँ, हामी नेतृत्वगण जस्तो छौँ, हाम्रो कालिम्पोङ जिल्लाको कर्मचारीहरू त्यस्तै प्रकारले बस्छौँ।
जो 2007 पछि पनि डिपार्टमेन्टबाटै तपाईँहरूले अपोइन्टमेन्ट लिएर आउनु भएको छ, पेमेन्ट नै भए पनि उहाँहरू चाहिँ यो सङ्गठनमा बस्नु सक्नुहुन्छ, होइन? उहाँहरू चाहिँ बस्नु सक्नुहुन्छ, तपाईँहरू चाहिँ यो सङ्गठनमा बस्नु सक्नुहुन्छ। तर जो चाहिँ कन्टिजेन्ट म्यानुअलमा बस्नु भएको छ उहाँहरूलाई चाहिँ अलगै सङ्गठन भएको कारणले गर्दा यसमा नमिसाइदिने तपाईँहरूलाई प्रतिनिधिहरूलाई म आग्रह पनि गर्छु। र तपाईँहरूले गएर आफ्नो आफ्नो युनिटमा गएर पनि सही कुरा बुझाइदिनुहोस्, भुल कुरा नभनिदिनुहोस्, झुटो आश्वासन पनि नदिनुहोस्, यस्तो गर्छ अरे त्यस्तो गर्छ अरे भनेर बित्थाको कुराहरू नगरिदिनुहोस्। हाम्रो पक्षबाट हुन सक्ने कुरा अहिलेलाई सबभन्दा पहिला तपाईँहरूको रोकिएको स्यालेरी दिलाउने काम जिटिएले गर्छ। तपाईँहरूलाई स्वास्थ्य बिमाको उपलब्ध गराउने दिशामा कोसिस गर्छ र एक नम्बर काम चाहिँ तपाईँहरूको रोकिएको स्यालेरी दिलाउने कोसिस हुन्छ। त्यसपछि हामी फेज वाइज कसरी हुन्छ बिस्तारै बिस्तारै सरकारलाई कुरा गर्दै लान्छौँ। अनि अघि गङ्गाज्यूले भन्नुभएको जस्तो, प्रवीण भाइले भन्नुभएको जस्तो यति चाहिँ हामी तपाईँलाई आश्वस्त गराउँछौँ, रिभ्यू मिटिङमा पेमेन्ट कर्मचारीहरूको कुरा चाहिँ पक्का उठान हुन्छ, पक्का उठान हुन्छ, त्यहाँ चर्चा चाहिँ पक्का हुन्छ। यो चाहिँ 100% हो। त्यसमा चाहिँ कुनै ढाँटछल यहाँ भनेर त्यहाँ नहुने चाहिँ कुरा हुँदैन, त्यहाँ हुन्छ। अनि सिएम समक्ष पनि तपाईँहरूको समस्याको कुरा चाहिँ उठान गरिन्छ, राखिन्छ। तर उठान गर्दैमा आजको भोलि समस्याको समाधान हुँदैन, त्यसको लागि समय लाग्छ र समय लाग्छ। तपाईँहरू नअतालिनुहोस्, तपाईँहरू धैर्य राख्नुहोस्। आजसम्म त धैर्य राख्नुभयो, वर्षौँदेखि तपाईँ रिटायरमेन्ट हुने बेलासम्म तपाईँहरू धैर्य राखेर बसिराख्नु भएको छ भने अलिकति समय हेर्नुहोस्। आज काम गर्ने एउटा जोस लिएर विनय तामाङज्यू आउनु भएको छ, जिटिएमा उहाँले एउटा कोसिस गरिरहनु भएको छ, पारदर्शी हिसाबले काम गरिरहनु भएको छ, अनित थापाज्यू जस्तो नेतृत्व पाउनु भएको छ। यति बेला तपाईँहरूले अलिकति उहाँहरूलाई भनेर कोसिस गरेर हामी मिटिङ राखेको होइन, यो भुल चाहिँ तपाईँहरूले बुझ्नु हुँदैन। अब झन्डा लिएर हिँड्नुको लागि, मिटिङमा बोलाउनको लागि, तपाईँहरूलाई नेताको पछाडि पछाडि कुद्नुहोस् भन्नुको लागि चाहिँ बोलाएको होइन, हाम्रो पछाडि हिँड्नु पर्दैन तपाईँहरू। तर तपाईँहरू सङ्गठित हुनुहोस्, तपाईँहरू सङ्गठित भएर बसिदिनुहोस् र कसैले केही काम गर्दैछ भनेदेखि चाहिँ कमसेकम त्यसको श्रेय चाहिँ त्यो मान्छेलाई दिनुहोस्। हामी चाहिँ त्यति निवेदन गर्छौँ तपाईँलाई। विनय तामाङज्यूले तपाईँहरूको समस्या बुझिदिनु हुँदैछ भने, आज केही गर्छु भन्नुहुँदैछ भने, यत्रो वर्ष हेर्नुहोस्, सुभाष घिसिङले त्यत्रो वर्ष राज गर्नुभयो, त्यसपछि विमल गुरुङले गर्नुभयो, त्यति बेला आश्वासनको भरमा त तपाईँहरू यत्रो वर्ष बस्नुभयो भने आज केही गर्छु भन्ने एउटा नेता आइरहेको छ भने यति बेला मौका दिनुहोस् न। यति बेला मौका दिँदा के हुन्छ लु भन्नुहोस् त। कमसेकम आज एक वर्षको समय हामीसँग बित्यो, अब एक दुई वर्षको समय उहाँलाई दिनुहोस्, कमसेकम उहाँले काम गरेर देखाउँछु भन्नुहुँदैछ, एउटा जग्गामा पुर्याउँछु भन्नुहुँदैछ भनेदेखि त्यो ठाउँसम्म पुग्नको निम्ति तपाईँहरूको पनि सहयोग चाहिन्छ, तपाईँहरूको पनि हेल्प चाहिन्छ हामीलाई, र तपाईँहरूले सपोर्ट गरिदिनुहोस्, तपाईँहरूको सहयोग रहोस्। र गोर्खा जनमुक्ति मोर्चाको भातृ सङ्गठन भएको नातामा युनाइटेड इम्प्लोइज एसोसिएसनले सधैँ एउटा कर्मचारीहरूको हितमा, कर्मचारीहरूको समस्यालाई लिएर काम गरोस्। र कालेबुङबाट जब यो तपाईँहरूको कमिटी स्ट्रङ कमिटी बनिन्छ, कमिटीको प्रेसिडेन्ट सेक्रेटरीलाई हामी पार्टीको डिस्ट्रिक्ट कमिटीको पनि सदस्यता दिन्छौँ, त्यहाँ राख्छौँ, त्यहाँ पनि तपाईँहरूले गएर बहस गर्नु सक्नुहुन्छ। यो भएन त्यो भएन भनेर ओपन तपाईँहरूले डिस्कस गर्ने तपाईँहरूलाई अधिकार हामी दिन्छौँ। परेन, नेता मन परेन भने नराम्रो गाली पनि नगर्नुहोस् न, एकपल्ट कमसेकम काम गर्ने मौका त दिनुहोस्। आलोचना किन गर्नु, काम गर्ने मौका दिउँ न। काम गर्ने मौका दिँदा के हुन्छ?
हेरौँ, एक वर्ष भयो, अहिलेसम्म त राम्रै काम गरेको तपाईँहरूले देखिरहनु भएको छ, धेरै काम भयो। जुन चाहिँ जिटिएमा अहिलेसम्म नभएको कामहरू आज भइरहेको छ, धेरै कामहरू उहाँले गर्नुहुँदैछ। त निकट भविष्यमा कर्मचारीहरूको समस्यालाई लिएर पनि काम गर्ने योजना छ। तपाईँहरूसँग फेस टु फेस गराइदिन्छु, मेरो सोच छ। चेयरम्यान अथवा भाइस चेयरम्यान दुईजनामा एकजना पक्कै ल्याएर कालिम्पोङमा उहाँहरूलाई पनि उभ्याएर तपाईँहरूको समस्या सुन्ने। आज जुन कुरा मलाई भन्नुभयो त्यो कुरा उहाँहरूको अगाडि पनि राख्नुहोस्। म पनि माध्यम भएर जुन एउटा माध्यमको रूपमा मलाई राखेको छ, म अवश्य नै मेरो यहाँ तपाईँहरू राख्नु भएको कुरा चेयरम्यानलाई पनि भाइस चेयरम्यानलाई पनि राखिदिन्छु। सङ्गठनबाट अध्यक्ष महासचिव प्रतिनिधिहरू आउनु भएको छ, उहाँहरूले आजै फर्केर गएर भोलि उहाँहरूले भेटेर पनि यो कुराहरू राख्नै हुँदैछ, अवश्य नै त्यो कुराहरू हुन्छ। त्यसले गर्दाखेरि हामी एकत्रित हौँ, हेर्नुहोस्, एकताको सूत्रमा बाँधियौँ, हामी नफुटौँ। अहिलेसम्म जुटेर बसेको छ कालिम्पोङ।
कालिम्पोङमा जे जति बचाएर राखेको छौँ, हामीले सङ्गठनले बचाएर राखेको छौँ। मैले बार बार चुनाव समितिको चेयरम्यान टोलीलाई भन्थेँ, तपाईँहरू नअत्तालिनुहोस्। आजको यो जुन सभा छ यसमा त हामीले ब्लक 2, ब्लक 3, ब्लक 1 को प्रत्येक युनिटबाट एकजना दुईजना बोलाएको कुरो हामी भन्छौँ। विश्वासमत र एकमुष्ट बस्नु जरुरी छ है। पहिला पहिला धेरै काम भयो, कतिवटा कामहरूमा हामीले गरेको काम मन पराएन, कतिले हामीलाई मन पराएन, होइन, त्यस्तोहरू पनि भएको छ। काम गर्नुको लागि हो नि एकमुष्टको ठुलो जरुरी छ, तागतको ठुलो जरुरी छ। त्यो तागत चाहिँ तपाईँहरूले आफ्नो आफ्नो विभागमा, आफ्नो आफ्नो युनिटमा।
इम्प्लोइज एसोसिएसन एकीकृत कर्मचारी सङ्गठन, जो चाहिँ जिटिए अधीनस्थ रहेका पेमेन्ट कर्मचारीहरूको एउटा सङ्गठन हो, युनाइटेड इम्प्लोइज एसोसिएसन। र यसको कालेबुङमा त्यो दोस्रो बैठक आज सम्पन्न भयो। यसअघि 8 तारिक एउटा सभा भएको थियो र आज एउटा महत्त्वपूर्ण सभा कालेबुङमा सम्पन्न भयो। र विशेष गरी कालेबुङ जिल्ला समिति अन्तर्गत विभिन्न स्थानबाट जति पनि जिटिए अन्तर्गत रहेका डिपार्टमेन्टबाट जम्मै युनिटका पदाधिकारीहरू प्रतिनिधिहरूको आजको सभामा उपस्थिति रहेको थियो। एकदमै बाक्लो सङ्ख्यामा आज ब्लक 1बाट, ब्लक 2बाट, ब्लक 3बाट, टाढा टाढा जलढकाबाट, गोरुबथानबाट, सामसिङबाट, यस्तो टाढा टाढा क्षेत्रबाट पनि प्रतिनिधिहरू आउनुभयो र सबै युनिटका प्रतिनिधिहरूको उपस्थिति, बाक्लो उपस्थितिमा आजको सभा सम्पन्न भयो। र यो सभामा एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समितिका अध्यक्ष अनिल राईज्यू, यसको साथसाथै केन्द्रीय समितिका महासचिव डिबी खवासज्यू, खरसाङबाट दिलीप सिंहज्यू लगायत केन्द्रीय समितिका पदाधिकारीहरू अनि कालेबुङबाट हाम्रो प्रवीण छेत्रीज्यू, हेमन्त गुरुङज्यू लगायत कालेबुङका अरू पदाधिकारीहरू सबैको उपस्थितिमा अनि विभिन्न युनिटका पदाधिकारीहरूको उपस्थितिमा लामो चर्चा परिचर्चा भएपछि उहाँहरूले आजको सभामा उहाँहरूको एउटा शर्त उहाँहरूले राख्नु भएको छ। हाम्रो कर्मचारीहरूको हितमा जिटिएले पहल गरिदिनुपर्छ। हामी कर्मचारीहरू धेरै अगाडिदेखि हामी समस्यामा छौँ, हाम्रो धेरै समस्याहरू छ, ती समस्याहरूको तपाईँहरूले समाधान गरिदिनुपर्छ भन्ने उहाँहरूको एउटा माग छ र त्यो मागलाई म सम्बन्धित निकाय समक्ष पुर्याउनेछु। जिटिएका सम्माननीय अध्यक्ष विनय तामाङज्यू समक्ष पुर्याउनेछु, किनभने उहाँले नै मलाई कालेबुङको एउटा संयोजकको रूपमा, एकीकृत कर्मचारी सङ्गठनको संयोजकको रूपमा एउटा दायित्व दिनुभएको छ र यो एउटा स्थायी कमिटी नबनिउन्जेललाई म संयोजकको रूपमा रहेर काम गर्नेछु भनेर मैले अघिबाटै भनेको थिएँ र उहाँले जुन दायित्व दिनुभएको छ र यही दायित्वको आधारमा विशेष गरेर धेरैवटा विभागका कर्मचारीहरूले 2 महिनाको स्यालेरी पाउनु भएको छैन, त्यो स्यालेरी दिलाइदिनुपर्छ। हाम्रो प्रोभिडेन्ट फन्डको कुराहरू छ, हेल्थ इन्सुरेन्सको कुराहरू छ, लगायत हाम्रो रिटायरमेन्ट बेनिफिटको कुराहरू छ, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ र हामीलाई रेगुलराइज गराउनुपर्छ भन्ने उहाँहरूको कुराहरू छ र यसलाई फेज वाइज हामी एउटा पहल गर्नेछौँ। जिटिएको पक्षबाट पहल हुनेछ र एकैचोटि सबै कुराको समाधान हुँदैन, तर बिस्तार बिस्तार यसलाई पहल गर्ने र राज्यका सम्माननीय मुख्यमन्त्री ममता ब्यानर्जीसँग पनि यो कुरा पुर्याउने, जिटिएको रिभ्यू बैठकहरूमा यी कुराहरूको उठान गर्ने कुरा आजको सभामा मैले राखेको छु र म जिटिएका अध्यक्ष विनय तामाङज्यू अनि उपाध्यक्ष अनित थापाज्यू समक्ष यो कुरा राख्नेछु र केन्द्रीय समितिका पदाधिकारीहरू पनि आज आउनु भएको छ, अनिल राईज्यू अनि डिबी खवासज्यू महासचिव केन्द्रीय समितिबाट उहाँहरू आउनु भएको छ। उहाँको उपस्थितिमा आजको सभाले चाहिँ यहाँ कालेबुङ जिल्ला समिति चाहिँ जुन पुराना पदाधिकारीहरू हाम्रो प्रवीणज्यूहरूले जुन प्रकारले काम गर्नुहुँदैछ, उहाँहरूले एकदमै राम्रो प्रकारले काम गरिरहेको कारणले गर्दा पुरानै समिति चाहिँ रहनुपर्छ, पुरानै समितिले काम गर्नुपर्छ र यो समितिलाई विघटन नगरिदिनुहोस्, यही समितिलाई अझै बरु बढाएर एउटा राम्रो प्रकारले लगिदिनुहोस् भन्ने उहाँहरूको माग छ र त्यसलाई नै लिएर हामी एउटा पहल गर्नेछौँ र कर्मचारीहरूको जुन समस्या छ त्यो समस्याको समाधानको दिशामा अवश्य नै हेर्नुहोस्, एक वर्षको समय विनय तामाङज्यूले अहिले बिताउनु भएको छ जिटिएमा अध्यक्ष भएर। उहाँले धेरै कोसिस गरिरहनु भएको छ, पारदर्शी हिसाबमा काम गरिरहनु भएको छ भने कर्मचारीहरूको हितमा पनि अवश्य नै उहाँले निकट भविष्यमा काम गर्नु नै हुनेछ र उहाँहरूलाई हामीले एउटा कर्मचारीहरूलाई पनि बिस्तार बिस्तार तपाईँहरूको समस्याको समाधान गर्ने हाम्रो प्रयास रहनेछ, कोसिस रहनेछ भनेर प्रतिश्रुति दिएका छौँ। र यसपछि एउटा दुईवटा मिटिङ हाम्रो यहाँ भइसकेको छ र अब एउटा हामी ठुलो सभा जम्मै कर्मचारीहरूलाई लिएर, अहिलेसम्म हामीले प्रतिनिधिहरूलाई लिएर, युनिटका पदाधिकारीहरूलाई लिएर मात्रै सभा गर्दै थियौँ, तर अब हामी एउटा ठुलो कार्यक्रम कालेबुङको रामकृष्ण रङ्गमञ्चमा यही महिनाको अन्ततिर अथवा फरवरीको पहिलो साताभित्रमा एउटा कार्यक्रम गर्नेछौँ, जुन कार्यक्रममा चाहिँ जम्मै कर्मचारीहरूलाई कालेबुङ 1, 2, 3 ब्लक जम्मैका के अरे कर्मचारीहरू, जिटिए अधीनस्थ जति पनि कर्मचारीहरू छन् ती कर्मचारीहरूलाई राखेर एउटा कार्यक्रम गर्नेछौँ र त्यहाँ हाम्रो जिटिएका उपाध्यक्ष अथवा अध्यक्ष स्वयंलाई उपस्थित गराएर हामी कर्मचारीहरूको समस्या सुन्ने, उहाँहरूको कुरा बुझ्ने र उहाँहरूको समाधानको दिशामा के कस्तो कार्यहरू भइरहेको छ त्यो पछिबाट अध्यक्षले फेरि विस्तारपूर्वक जानकारी गराउनुहुनेछ।